मलाई सन्चो पनि छैन, ज्वरो आइरहेछ। खोइ त कोही देख्दिनँ त हौ घरमा, कता गयो? खोइ कता गए बाटुली, कता गयो? बुहारी, ए बुहारी, चल्चो छैन त हौ, कहाँ गए त खोइ त? अनि यता कसियार पनि पो लाएको रहेनछ त हौ, कहाँ हिँड्यो हौ कसियारसम्म नलाइकन? घर बढारेकै रहेनछ, के हो यसको पारा? अनि वस्तु भाउ पनि डाँडा ढुढु गरेर कराइराखेका छन्। खोइ त बाख्रा पनि कराइराखेका छन्, खोइ त।
दैव हरे करेको कर्म घरमा सौता छन् माइत सानीमा सिमसिम बनीमा हो घरमा सौता छन् माइत सानीमा।
होइन होइन, यतिखेर पो आउँदै थियो त हौ। घाँस पनि यति यति डोकाका पिँधमा छ, के हो पारा? बाख्रा भोकै छन्, वस्तु भोकै छन्, त्यो घाँस केले खानु केले नखानु? भन्दा पनि सुकिराखेको छ, त्यता पनि जुठै जुठो। एक के हो पारा? रामे पनि कहाँ गयो खोइ, चाउचाउ छैन। उज्यालो हुँदा हिँडेको छोरो हरायो, केही गर्छ भन्ने आशै पो भएन त हौ मलाई त। सन्चो पनि छैन बाबु, कता गयो खोइ?
म आएँ त आमा, कति ल्याङ ल्याङ गर्नुभएको?
यति बेर बिहान हिँडेको छोरो अहिलेसम्म कहाँ गएर थिइस् भन्?
ए आमा, कति कराउनु भएको? आएँ त म।
अब तिज आयो, त्यो बुइनी लिन जानुपर्ने, कतिखेर जान्छस् त?
भोलि जान्छु आमा, मलाई ल्याङ ल्याङ नगर।
अब भोलिको त तिज भयो नि, दर खाने दिन भयो, अझै जा।
ए आमा, म आज जाँदिनँ, भोलि जान्छु। कति ल्याङ हान्नु भएको मलाई।
या त्यसो भनेर हुँदैन, जा।
जान्न भनेको आमा, कति ढिप गर्नुहुन्छ मसँग भनेको।
भोलिको तिज हो, ल्याउनु पर्ने, कसरी ल्याइ पुर्याउनु? जा।
हुन्छ आमा, हजुरले भने म आजै जान्छु, म दिदीलाई लिएर आउँछु है।
ल जा।
हस्।
सन्चो पनि छैन। सन्चो पनि छैन मलाई। कहाँ गएको नि त्यो बाटुली? कसियार पनि त्यत्तिकै थियो।
भाग्यमानी हुनु भाइ। ए भाइ पो आइपुगेछ नि मेरो भाइ। अनि भाइ के छ घरतिरको खबर खाबर के छ त?
ठिकै छ दिदी, ठिकै छ।
अनि बुवा आमा सन्चै हुनुहुन्छ?
सबैले सन्चै छ,
अनि तल घर माथिल्लो घर सबै सन्चै छ, राम्रै छ?
सबैले राम्रै छ।
ए अनि म त नै साइली तल माझघरे माइलीहरू पनि सबै आइसके होला नै माइतमा मेरो साथीहरू है भाइ।
आए दिदी, त मात्रै बाँकी छेस्, तँलाई लिन आएको नि म।
ए लु भाइ, अब तिमी गलेको होला, यहाँ बस्दै गर, म पानी लिएर आउँछु है।
हुन्छ दिदी, हुन्छ।
नमस्कार बाबु, बस।
बसिहाल्नु।
के छ खबर नानी?
सुनि आमा, बा आमाले यो पठाइदिनु भएको छ अलिकति कोसेली भनेर।
के ल्यायो? ल्याउनु पर्दै थियो नि कोसेली।
को आमाले?
अनि के छ बुवा आमाको खबर?
सबै ठिकै छ आमा, सन्चै छ।
सन्चै छ?
आमालाई चाहिँ कस्तो छ?
मलाई त खोइ धेरै दिन भइसक्यो ज्वरो आएको पनि जाति भइसकेको छैन नानी।
अनि बुवा नि देख्दिनँ नि,
बुवा खोइ उज्यालो भएदेखि हिँड्नुभएको, बैठक भनेर जानुभएको, खोइ माथि कहाँ छ अरे सभा, मलाई त थाहा पनि पो छैन नानी। सन्चो छैन।
भिनाजु पनि देख्दिनँ।
भिनाजु पनि गयो नि बहिनी लिन।
ए
आमा पनि पानी लिनुहोस् त।
चिसो पानी खान्न नि म, त्यहाँ ताछीमा दबाई पनि छ, खोइ ल्याइस्?
होइन नि आमा, दबाई पनि ल्याएको छु, तातो पानी ल्याएँ नि हजुरलाई।
ए लु ले न त ले।
ए भाइ, अनि त अब थाकेर आएको छस्, म खाना बनाउन जान्छु, आमासँग गफ गर्दै बस है।
है आमालाई।
साह्रै बिरामी भयो नानी अहिले सालमा, साह्रै दुखेर थलै परे, उठ्न सक्ने मेरो शक्ति छैन बाबु।
अनि भिनाजु पनि हिजै जानुभएको हो दिदी लिन?
खोइ हिजो गइरहेछ, कतिखेर आइपुग्ने हो?
आमा, मैले बहिनी ल्याइसकेँ त।
के भयो?
आमा नमस्कार।
ए ल्याइपुग्यैस्?
जय पुरे आमा।
ए बस छोरी।
हुन्छ आमा,
ए आइपुग्यौ?
आइपुग्यो आमा।
अनि धेरै दुब्लाई थियौ त बाबु।
ए भदौले गर्मी आमा, साह्रो साह्रो पर्छ नि, के गर्नु, गर्मी छ, यसो काम धन्दा गर्नु पर्यो, बाख्रा बस्तु धेरै छन्, घाँस काट्नुपर्छ, पहाडको ठाउँ साह्रो पर्छ नि आमा।
ए पर्छ नि बाबु, घरको काम गर्नुपर्छ नि।
गर्नु पर्यो नि आमा।
अनि सासु ससुरालाई के छ बुवा आमालाई?
सन्चै छ, सबैजना सन्चै छ आमा।
ज्वाइँ?
ज्वाइँलाई पनि सन्चै छ आमा।
अनि खोइ नाति नातिना चाहिँ ल्यायौ न?
नाति नातिनाको स्कुल लागेको छ, 2 दिन छुट्टी हुन्छ, के गर्नु आमा, त्यत्रो टाढा बाटो नलिआए त नाति नातिनीलाई त।
ए ल्याउनु पर्थ्यो नि बाबु आउँदा त।
ल्याउनु त मन थियो, आउनु पनि मन गर्दै थियो, तर टाढा बाटो यस्तो नल्याएको नि आमा, अप्ठ्यारो पर्छ भनेर।
ए
अनि हजुरको खबर के छ नि?
म त साह्रै थला परेँ नि बाबु, यसपालि साह्रै बिरामी भएर के भयो पयो, ज्वरो पनि आयो, सन्चो भएन, खच्या खुचुप्प भइरहेछु बाबु।
के भयो आमा अनि तपाईँलाई? अनि दबाई औषधि गर्नु भएन आमा?
अनि गर्न त गरेको तर खै निको भइसकेको छैन।
दबाई खानुपर्छ, औषधि। अनि बुवा कहाँ जानुभयो त आमा?
बिहानदेखि उठेर बैठक छ है मेरो माथि, वार्ड नम्बर कति हो को नि, उहाँ जानुभयो, वार्डमा बैठक छ भनेर हिँड्नुभएको छैन। चालचोल
ए
सोल्टिनी हजुर नमस्कार गरे है।
नमस्कार सोल्टिनी।
भिनाजु हजुर।
नमस्कार नानी, नमस्कार। बस नानी।
हुन्छ भिनाजु।
अनि बुवा कता जानुभयो आमा? आइपुग्नुहुन्न त यति बेरसम्म पनि?
आइपुग्नुहुन्छ होला नि, बिहानै हिँड्या आइपुग्ने बेला हुँदैछ नि बाबु। घरमा बित्यो होला बिग्रियो होला भनेर फुत्त आइदिने भए पो हुन्छ त।
सन्चो सुरुस्तै सबैजना सन्चै छ आमा?
ठिकै छ नि।
एहे, नानी पनि आइपुग्नु भएछ।
भाउजू नमस्कार।
नमस्कार, भाग्यमानी हुनु। कतिखेर आइपुग्नु भएको नानी?
एकछिन भयो भाउजू, 15 मिनट जति।
ए लु, बस्दै गर्नु ल, थाकेर आउनुभएको होला।
अनि तपाईँको खबर के छ?
मेरो नि ठिकै छ त नानी, सन्चै छु।
सन्चो सुरुस्तै? दाजुलाई पनि ठिकै छ?
दाजु नि सन्चै हुनुहुन्छ,
ए नानीहरूलाई कस्तो के छ अनि?
नानीहरू पनि सबै ठिकै छन् त।
ए हुन्छ भाउजू, अलिक तिर्खा त लागेको छ भाउजू, एक गिलास पानी चाहिँ पिउनु त।
ल नानी बस्दै गर्नु ल, म पानी लिएर आउँछु ल। हुन्छ नि त नानी।
हुन्छ।
सम्म भइसक्यो, आइपुग्नुहुन्न त आमा।
बुबा त हिँडेपछि यत्तिकै हो, घरमा बित्दैन। बिहानै हिँडे बेलुका आइपुग्नुहुन्छ, बिहानै हिँडे बेलुका, कहिले यत्तिकै घरमा छैन। बास तेरा बाबुको।
राम हरि शरणम हरि शरणम। होइन, यो बुढी कति गनगन गर्छ हौ।
उज्यालो हुँदाखेरि हिँडेर छोरो कता गयो, बुहारी कता गयो, केही पत्तो छैन बुढालाई।
बुवा नमस्कार, भर्खर आइपुग्नु भयो?
बाउले चाहिँ फेरि छोरी मान्छेको चप्पल लगाएछ।
नमस्ते नमस्ते छोरी नमस्ते।
बस्नु बुवा। म नि भर्खर आइपुगेको बुवा, तपाईँले कहाँ जानुभयो? थोरै बेर भनेर खोजेको, अघि नै खोजी गरेको मैले चाहिँ बुवा हजुर कहाँ जानुभयो भनेर।
ए यसो तलतिर साथीसँग गाउँ डुल्न गएको थिएँ नि छोरी, त कतिखेर आइस नानी?
अनि साह्रै बिरामी पनि हुनुहुन्थ्यो अहिले त, अनि किन गाउँ जानु बिहान बिहानै बुवा उठेर?
ए हल्का ज्वरो आएको नि नानी,
यसो खाना नास्ता चिया पानी टुङ्गामा खानुपर्छ, औषधि खानुपर्छ, खालि लखा लखा हिँड्नुहुन्छ बुवा पनि।
औषधि पनि खाइरहेको छ नि नानी। त्यो रामे लखर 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 डुल्छ, त्यसले औषधि ल्याइरहेको थियो, खाइरहेको छु क्या नानी।
ए हो बुवा, ल खानुपर्छ, सन्चो हुनुपर्छ खाएर।
अनि के छ खबर छोरी?
ठिकै छ बुवा,
अनि सम्धि सम्झिनालाई कस्तो छ नि?
सम्झी सम्झना एकदम राम्रो आराम हुनुहुन्छ।
अनि खोइ त नाति नातिलाई देख्दिनँ त नानी।
नाति नातिनाले आउन खुब मन गर्दै थिए, तर टाढा बाटो एक्लै नै आएँ आमा। बुवा के गर्नु, सकिँदैन ल्याउन, गर्मी छ यस्तो भलोरे गर्मी, गाडीमा भिड हुन्छ, अनि ल्याउन सकिनँ बुवा।
ए ए त्यो सानो नानीलाई चाहिँ साह्रै देख्नु लागिरहेको थियो नि नानी, ल्याएको भए हुन्थ्यो नि।
अब दसैँमा आउँदा लिएर आउँछु नि आमा दुवैजनालाई। ए बुवा
ए ल नानी ल।
नानी पानी लिनु त।
हुन्छ भाउजू।
बुवा हजुर डगारे।
डगारे डगारे।
बुवा हजुर पनि पानी लिनु।
अहिले भर्खरै खाएको बुहारी।
ए हो नि त हजुर, लु श्रीमान पनि पानी खानुहुन्छ कि बुवा?
उता लैजाऊ, म खान्न अहिले, गलेर आएको छु, अहिले एकछिनमा खाउला।
हस् ल त।
सोल्टिनी हजुर नमस्कार।
नमस्कार सोल्टिनी हजुर।
अनि के छ खबर खाबर?
ठिकै छ सोल्टिनी हजुर।
कतिखेर आउनुभयो?
उज्यालैमा आएँ।
ए आरामै आइपुग्नु भयो?
आरामै आएँ।
टाढा बाटो।